भोजराज थापालाई यी बाबुले भावुक बनाए। बाटो छेकेर यसो भनेका थिए, "अङ्कल, अङ्कल, मेरो घर भत्किन लाछ, बनाइदिनुस् न।"
घर भित्किन लाग्छ?
अङ्कल, अङ्कल, मेरो घर भत्किन लाग्छ, त्यो हेर्न जानु भने।
घर भित्किन लाग्छ?
अलि।
बाबुको मम्मी त 1.5 वर्षमा छोडेर अन्त पहिलो गएको।
तिनवटा मैले जमराको मम्मी पनि पुरा।
हँ?
के भरे?
के रे, के रे?
मम्मी।
तिनटा मम्मी? तिम्रो तिनटा मम्मी हो?
घर गयो कि सबै भागे।
यसो।
कहाँ भागे?
सब भागेर गए।
गए?
कसरी तिनटा?
तिमीलाई जन्माएको मम्मी खै?
त्यो पहिला।
अनि अर्को मम्मी?
अर्को फेरि मामा घरबाट मलाई एक्लै बच्चामा पठाइदियो।
अनि अर्को मम्मी?
अर्को मम्मी चाहिँ इन्डिया गइकन उतैबाट भागेर गएको।
ए, भनेपछि तिम्रो बाबाले दुईवटा बिहे गर्नु, तिनवटा बिहे गर्नुभयो। तिमीलाई जन्मदिनले पनि छाड्यो, अरूले पनि छाड्यो। कुन हो घर?
उता माछा।
कति टाढा?
थापाले यी नाबालकको यो आग्रहलाई निकै गम्भीरतापूर्वक लिए र निकै चासोका साथ उनको घरसम्म पुगे। साँच्चीकै उनले भने जस्तै रहेछ। घरको भित्ता हेर्नुहोस् त, यो कति बेला ढल्छ र सारा परिवारलाई एकैसाथ सखाप बनाउँछ।
बर्खामा पानी चोइकन बिजली हुन्छ, अनि थालबाट वापेर फाल्न पर्छ। पैसा त छैन।
ए।
ओहो, ढल्नु।
भत्किनै रहेछ त नि।
ए, यहाँ यस्तो छ, भित्रबाट भत्कै जाने।
पाल परेछ। यो त भत्किनै लाग्छ त।
हजुर।
ए।
बर्खामा पानी पऱ्यो भने त झन् यहाँ बस्नुमा नि हुन्न। यस्तो हुन्छ।
बाबु, तिमी यहीँ बस्छौ?
हजुर, बुढो पोइ हुनुहुन्छ।
काम गर्न जानुभएको छैन।
तपाईँको श्रीमान बुढो हुनुहुन्छ?
हजुर। हजुर, 66 वर्षको, त्यही पनि नसाको बिमारी हुनुहुन्छ।
हो। अनि बाबु, यो घरमा पानी चुन्छ?
हजुर।
चुन्छ हो?
हजुर, साह्रै बिचक छ।
पानी पऱ्यो भने भित्र गयो हुन्छ।
हो। यो जग्गा कसको हो?
हाम्रो यो ऐलानी हो।
ऐलानी जग्गा हो?
हजुर।
सानसानो बरु अलिकति यो बिना पिल्लरको भए पनि, माटैको भए पनि अलि राम्रो घर बनाइदिन पाए पनि हुन्थ्यो बरु, होइन? ऊ त्यस्तै त्यस्तै के, ऊ त हेर्नु त, ऊ त्यस्तै त्यस्तै घर एउटा बनाउन पाए पनि हुन्थ्यो, होइन आमा?
हजुर।
3-4 लाखमा त बन्थ्यो होला है आमा?
हामी अनपढ मान्छे।
3-4 लाखमा बन्छ?
भन्छ।
बन्छ।
भन्छ, भन्छ।
त्यस्तो दुई कोठाको।
हँ? त्यस्तै भए पनि है, बिचरा अलिकति भए पनि हुन्थ्यो।
डल्ला भन्ने छ घर।
हो।
अनि बुढो फेरि नसा सम्बन्धीको बिमारी हुनुहुन्छ।
भित्र त यस्तो रहेछ कि बिजोग रहेछ।
खाने यहीँ हो।
भुइँमा टेबल पनि छैन, भुइँमा राखेको छ कि ग्यास पनि। ग्यासमा पकाउनुहुन्छ कि धेरै जस्तो आगोमा?
आगोमा, ग्यासमा पकाउँछु, जाडो महिना भरि।
हेर्नु त्यो प्वाल के, टिनबाट सबै प्वालै प्वाल छ। यो प्वालहरूबाट पानी चुन्छ?
हजुर, सब ठाउँ धारा लाग्छ। यी बिस्तार उतापट्टि पनि उभिएर।
ए बाबु, तिम्रो नाम के हो?
सुमन।
सुमन। सुमन के हो?
परियार।
सुमन परियार हो। कतिमा पढ्छौ?
दुईमा।
दुईमा।
आमा छैन भनिकन यसलाई ठेस नलाग्ने
अनि यस्तो भयो कि सबभन्दा अब यति बेला त म चुनावको प्रचार प्रसारमा हिँडेको होइन, यहाँ फेरि म यो कुरा यो भिडियोमा फेरि यो चुनावको कुराहरू चाहिँ नजोड्दा पनि राम्रो हुन्थ्यो होला। भए पनि मेरो यो घाँटीमा माला देख्दा फेरि त्यो तपाईँहरूले किन माला लगाएको भनेर सोध्नुहुन्छ पनि भन्ने पनि भयो। अनि बाबुले एक्कासी मलाई देखियो बाटामा, अनि हात समातेर अनि के अरे, के भनेको रे बाबु, भन त तिमीले मलाई के भनेको रे, ल भन त।
अङ्कल, मेरो घर भत्किन लाग्छ, हेर्न जाने भने।
अङ्कल, अङ्कल, मेरो घर भत्किन लाग्छ, हेर्न जानु न भनेर हात समातेर तान्यो। अनि त्यसपछि साथीहरूले भिडियो खिच्न थाल्नु भएको। अनि मलाई त कस्तो अर्कै लाग्यो कि यति सानो बच्चाले होइन तानेर अनि मेरो घर भत्किन लाग्छ भनेर भन्दा।
बस्न सक्।
आमा हुनुहुँदो रहेछ, तिनटै आमाले छाडेर जानुभएछ। जन्मदिने आमाले पनि छाडेर जानुभयो, त्यसपछिका
1.5 वर्षकोमा छोरे जन्मदिने आमाले त।
1.5 वर्षमै छोडेर गएको?
हजुर, मैले हुर्काएको हो यसलाई।
ए बाबु, सुमन नि, सुमन, अनि तिमीलाई जन्मदिने आमाको अनुहार चिन्छौ तिमीले? चिन्दैनौ? कहाँ छ थाहा छैन? केही पनि थाहा छैन? को हो भन्ने पनि थाहा छैन?
देखेको पनि छैन।
अनि त्यस पछाडि आएको दुईटी आमालाई चिन्छौ? त्यसपछि आएको दुईटी आमालाई चिन्छौ?
नाम पनि थाहा पाउँछु।
नाम पनि थाहा पाउँछु?
के के हो नाम?
सब मलाई जन्म दिने आमाको नाम सपना अनि गीता अनि सङ्गीता।
गीता अनि सङ्गीता। त्यो अब यो दुखी गरिबलाई दुःखमाथि दुःख भनेको सायद यही होला। यो घर हेर्नुहोस् त, यो घर आफैमा यस्तो बिजोग छ। यो एक मुक्का हानेपछि बद्र्याङ्गै ढल्ने जस्तो यो घर छ। अझ पानी पर्दा हावाहुरी आउँदा त यो घरमा पनि बस्न सकिन्न होला।
सकिन्।
तपाईँहरू नि पानी पर्दा फेरि हावाहुरी चल्दा फेरि चाहिँ कहाँ सुत्नुहुन्छ?
अर्काको घरमा पनि तल माइती घरमा बस्छौँ, मै सुत्छौँ।
यो अरूको घरमा गएर सुत्नुहुन्छ?
निकै पीडादायी जीवन बिताइरहेको यो परिवारको उद्धार आफूले गर्ने प्रतिबद्धता समेत व्यक्त गरेर फर्किए उनी।
बाजे कोही दिदी मार्फत चाहिँ एउटा अनुरोध गरे मैले, अब कोही सहयोगी दाताहरूले सहयोग गर्न चाहनुभयो भने भोजराज थापालाई सहयोग गर्ने होइन है। फेरि यति कुरा म के भन्न चाहन्छु भने भोजराज थापालाई सहयोग गर्ने हद्दै होइन। तपाईँहरूले सहयोग गर्ने भनेको यो गरिब दुखीको लागि हो। यो गरिब दुखीहरूको उद्धार गर्नका लागि तपाईँहरूले यदि केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। भिडियोको स्क्रिनमा तपाईँहरूको के ऊ छ, एकाउन्ट नम्बरहरू, ब्याङ्क नम्बर छ, ब्याङ्क खाता खोल्नु भएको छ?
बुढोको छ, भत्ता बुझ्नुहुन्छ अन्त।
त भत्ता बुझ्नुहुन्छ छ?
हजुर हजुर, 8000 खानुहुन्छ 4 महिनाको।
4 महिनाको 8000 आउँछ भत्ता, त्यसमा हाल्न मिल्छ, सहयोग पठाइदिन मिल्छ?
हजुर हजुर, 66 वर्ष भन्नुभयो।
त्योमा खै मिल्छ कि मिल्दैन?
लिमिट हुन्छ होला, लिमिट लागेको हुन्छ होला, फेरि
त्यो त सरकारले पठाइदिने हो सिधै त्यसमा आउने।
लिमिट पनि लाग्न सक्छ। अथवा नभए यो भिडियोको स्क्रिनमा हाम्रो कसैको नम्बर राखिदिउँ न होइन, सबै सहयोगी दाताहरूको बरु नाम सहित वाचन गरिदिउँला है। सहयोगी दाताहरूको वाचन गरिदिउँला, हामीले सबैजनाको नामहरू हामीले राखिदिन्छौँ भिडियोको स्क्रिनमा। हामीले सबैजना, हामीले 3-4 जनाले खिचेको छौँ, सबैजनाले एउटै नम्बर राखिदिन्छौँ। अनि त्यो नम्बरमा फोन गरेर तपाईँहरूले सहयोग पठाइदिन सक्नुहुन्छ। सहयोग पठाइदिनु भयो भने त्यो सहयोग चाहिँ यो घर बनाउनको लागि हामीले मद्दत गर्नेछौँ। र एउटा घर सामान्य भए पनि, सानो भए पनि घर बनाइदिन सक्यो भने ठुलो पुण्यको काम हुन्थ्यो होला। यहाँ त हेर्नुहोस् त, एकचोटि मुक्काले हाल्नुपर्छ, बद्र्याङ्गै ढल्ने जस्तो छ। यतातिर त उछिटेर गएर बाहिरै होला जस्तो भइसकेको रहेछ यो साइडमा। अब यतातिर कस्तो छ।